म सँगै सुतेको मेरो श्रीमानदेखि नै म डराएँ, कतै मेरो श्रीमानले नि मलाई घाँटी निचेर मार्छ कि, ओहो नेपाली ब्रोले त घाँटी काट्यो, मेरो श्रीमानले नि मलाई मार्छ कि, गल्ती नै नभए पनि त्यो डर चाहिँ महसुस भयो मलाई।
यो घटना हजुरले कति बेला कुन समयमा कसरी थाहा पाउनुभयो?
मैले चाहिँ बिहान जब म 6 बजी उठेँ, 6 बजी उठ्न नपाई सामाजिक सञ्जाल, अब हामी नेपालीहरूको बानी के भयो, समय हेर्न नि घडी बानिँदैन, मोबाइल हेरिन्छ, मोबाइल हेर्ने क्रममा देखेर म त एकदम आकाशबाट खसेको जस्तो भएँ। राति 8-10 बजेको रहेछ घटना, तर मैले चाहिँ बिहान थाहा पाएँ। मैले भनेँ नि मलाई हिजो रात पनि निन्द्रा लागेको छैन। त्यो शारीरिक सम्बन्ध राख्न पनि बनाइएको हो भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। त्यो पुरुषलाई पनि आवश्यक हुन्छ, महिलालाई पनि आवश्यक हुन्छ। यहाँ बोल्न चाहिँ लजाउँछन्, अनि हाम्रा दिदीबहिनीहरू बोल्न चाहिँ के बोले कि छ्या छ्या थु कस्ती आइमे भन्छन्, तर भित्र गएर नि परपुरुषको अँगालोमा लडीबुडी गर्छन्, यति सिन्दुर हाल्छन्, पोतेको जुत्तो लाउँछन्, परपुरुषको अँगालोमा जान्छन्। यो परिस्थिति गर्नुभन्दा नि खुल्लै यहाँ बोल्ने मान्छेको नि मनमा पाप हुँदैन, जे हो यथार्थ बोल्छन्।
अब यो भन्दै गर्दा हुन त हामी ईश्वरी भुजेललाई दोष लाउन खोजिरहेका छैनौँ, यो प्रत्येक नेपाली नारीहरूको पनि पीडा हुनसक्छ। यसमा नेपाली नारीहरूको पनि हात रहन्न त श्रीमानको इच्छा पुरा गरिदिने, श्रीमानले भनेको कुराहरू केही मानिदिने।
अब श्रीमानको इच्छा पुरा गर्न भनेर म नै डिभोर्सको प्रक्रियामा गइसके, परस्त्रीसँग लागे पुरुषलाई शारीरिक सम्बन्ध गर्न सधैँ पनि हामी उतार्नु परिदिनु पर्ने हो? कहाँको न्याय हो? हामी वस्तु हो?
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ समाजसेवी बिनु कोइराला। दिदी नमस्कार।
हस्, धन्यवाद।
अब निकै नै भाइरल जो नेपाली ब्रो भनेर चिनिने, जुन रेस्लर खेलाडी भनेर पनि उहाँले आफूलाई आफ्नो पहिचान बनाउनु भएको थियो, तर पछिल्लो समय एकाएक उहाँले चाहिँ आफ्नो श्रीमतीको विवशपूर्ण तरिकाले हत्या गरेको अवस्था छ।
हजुर,
यो केसलाई तपाईँले चाहिँ कसरी निहालिरहनु भएको छ?
म त हिजो एकदम नै स्तब्ध भएँ, किनभने म पनि एउटा आमा, एउटा महिला, त्यसमाथि पनि त्यो बच्चा, सानो बच्चा देखेर चाहिँ म चाहिँ एकदम नै दुखी भएँ, एकदम नै दुखी भएँ। कुनै पनि महिलालाई मार्नुपर्छ भन्ने छैन, चित्त बुझ्दैन छुट्टिएर बस्न पनि सकिन्छ। छुट्ने प्रक्रिया पनि उहाँहरूको पुगिरहेको, भोलि सोमबार छ, सोमबार उहाँहरूको डिभोर्सको प्रक्रिया पुगिरहेको थियो। त्यो हुँदा हुँदै मार्नुपर्ने आवश्यकता थियो र मारेन र समस्या समाधान भयो त आफू गएर जेल बस्न पर्ने भयो, श्रीमती मरेर गयो नि त्यो बच्चाको बिचल्ली हेर्नुहोस्, दुईवटा बच्चाको बिचल्ली भयो। त्यसले गर्दा चाहिँ एकदम नै मर्माहित बनायो।
अझ बाहिर सामाजिक सञ्जाल हेर्ने हो भने दुईजना छोरालाई पनि त मार्ने प्लान बनाएको रहेछ भन्ने कुराहरू पनि आइरहेको छ, कसरी लिनु भएको छ?
हजुर, त्यो उनको जेठो छोराले मलाई र मम्मीलाई नै मार्न आँटेको रहेछ क्यारे। मम्मीले चाहिँ तिमी गएर घर बस्दै गर, म आउँछु अनि तिमीलाई उ गर्छु भनेर उनी चाहिँ सानीमाको घरमा गएर बसेको भन्ने छोराले सामाजिक सञ्जालमा देखेको छ। त्यो भनेर उसले सन्तानै निमिट्यान्ने बनाएर न अर्की भित्र्याउनलाई यो चाल खेल खेले हो कि त्यो जस्तो नि शङ्का लाग्यो। त्यसैले गर्दा नि यस्ता व्यक्तिलाई नि फाँसीको सजाय दिनुपर्छ। म चाहिँ के भन्छु भने सजाय छैन तर सुरु हुनु पर्यो, किनभने दुई तिहाईको सरकार छ नि त अहिले, महिला नै के अरे कानुन मन्त्री हुनुहुन्छ र यो व्यक्तिबाट सुरु गरौँ नि त फाँसीको सजाय।
तर नेपालमा फाँसीको सजाय व्यवस्था छैन, होइन?
भोलिदेखि महिला कुनै पनि महिलालाई यसरी विवश तरिकाले मार्दैनन् कुनै पनि पुरुषले।
भनेपछि नेपाली ब्रोबाटै यो फाँसीको सजाय सुरु गरौँ भन्ने तपाईँको माग।
सुरुवात गरौँ फाँसीको सजाय दिने सुरु गरौँ। मेरो माग मात्र होइन, 3 करोड जनताको मागै यही छ। सुरुवात गरौँ न, हामी कानुन फितलो भएर नै सबैलाई मार्ने। अहिले यति मार्ने र मर्नेमा गएको छ नि, किनभने कानुन फितलो भएर। कानुन चाहिँ एकदम मजबुत बनाउनु पर्यो। मान्छेलाई जसले नराम्रो काम गर्छ त्यसलाई मृत्युदण्ड दियो त भयो नि त, भोलिदेखि त कोही पनि मार्न तयार हुँदैन, किनभने आफू पनि मर्नुपर्छ भन्ने डर त हुन्छ नि।
तर अब हेर्नुहोस् त, एउटा जे जस्तो भए पनि उहाँ एउटा चर्चित हुनुहुन्थ्यो, उहाँ एउटा सेलिब्रेटी जस्तो हुनुहुन्थ्यो, होइन?
हजुर
सामाजिक सञ्जालमा उसको आफ्नै छुट्टै पहिचान थियो।
हजुर,
यस्तो व्यक्तिले एकाएक यसरी आफ्नो परिवार नै निमिट्यान्न पार्ने हिसाबले चाहिँ प्लानिङ बनाएर यसरी हत्या गर्नुलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? यो समाज कतातिर गइरहेछ?
समाज त हेर्नुहोस्, मैले भने अघि नै कानुन फितलो भएर यो समाजै अर्कैतिर बगिरहेछ। त्योभन्दा नि अर्को एक्लै व्यक्तिको उसको हात छैन है। मेरो चाहिँ क्यालकुलेसन अनुसार एक्लै व्यक्तिले गएर कसैलाई पनि मार्न सक्दैन जस्तो लाग्छ।
भने उहाँको मात्र होइन, त्यसमा अरू मानिसहरूको पनि संलग्न छ भन्ने तपाईँको भनाइ छ।
संलग्नता छ, जाँचबुझ आयोग गठन गरेर भएन कि उहाँहरू उसलाई सोधेर यसमा को को हाबी भएको छ। पक्का पनि एक्लै व्यक्तिले सबै सन्तानलाई निमिट्यान्ने पार्न खोजेको छैन। जो जसलाई माइती पक्षले अङ्कित गरेर औँलो ठडाउनु भएको छ त्यो व्यक्तिलाई चाहिँ छानबिन अवश्य पनि गर्नुपर्छ।
भनेपछि यो घटनामा एक्लो मान्छे मात्रै नभइकन अरू दोस्रो पक्ष पनि छ भन्ने।
दोस्रो व्यक्ति हाबी नभइकन एक्लै मान्छेले सन्तान निमित्याउन पार्न आउँदैन। ल सम्पत्तिकै लागि मार्ने नै हो भने डिभोर्स भइसकेको थियो, सम्पत्ति त 50-50% भइहाल्थ्यो र जे जति थियो आफूले पाउने पाउने हुन्थ्यो, आफ्नो घरजम गरेर बस्न पनि सकिन्छ। यदि लभै गरेको भए पनि एउटा केटी पर स्त्रीसँग लागेको भए पनि त श्रीमतीलाई डिभोर्स गरेर लिएर आउन सकिँदैन, त्यो पनि त एउटा गलत हो नि। अब मारेपछि आफू गएर जेल बस्यो, श्रीमती मरेर गइन्, बच्चाको विचार हेर्नुहोस्। अनि हामी महिला चाहिँ कहाँ गएर चाहिँ न्याय पाउने त? सधैँ हामी पुरुषको पीडितै भएर बाँच्नुपर्ने हो, सधैँ हामी रोएरै बाँच्नुपर्ने हो, सधैँ हामी मर्नै पर्ने हो। कसको चाहिँ विश्वास गर्ने? सँगै सुत्ने श्रीमानले घाँटी काटेर मार्छ भनेपछि अब हामीले कसको विश्वास गर्ने? दाजु पाए दाजु बलात्कार गर्ने, बाउ पाए बाउ बलात्कार गर्ने, लोग्नी सँगै सुत्ने लोग्नीले काट्ने भनेपछि हामी त्यो सुरक्षा चाहिँ कहाँबाट हुने भने दुई चारवटा केटा मान्छेले गर्दा हेर्नुहोस्, नेपाललाई बचाउँदा बचाउँदै, नेपाललाई शान्ति बनाउँदा बनाउँदै आफ्नो ज्यान दाउमा हालिन्।
भनेपछि अझ उहाँ त एउटा बालवाला नेपाली सेनामा पनि हो होइन?
त्यो पनि एउटा हाम्रो दुर्भाग्य हो नि त। एउटा शान्ति सेनामा गएर आइसकेकी महिला, त्यो भन्दा पनि सैनिकमा कार्यरत महिलाले आफ्नै ज्यान आफ्नै पतिबाट मरिनुपर्छ भने हामी भुइँ मान्छे, हामी केही नभएको मान्छे त हामी त के गर्ने त? हामीलाई त सधैँ डर भयो। अब श्रीमानसँग सुतिरहँदा पनि श्रीमानलाई रिस उठेको बेलामा त्यो तकिया थिचेर मुखमा मारिदिन्छ कि भन्ने हामीलाई त सधैँ डर भयो। श्रीमानसँग डर भयो, बाउसँग डर भयो, छोराहरूसँग पनि डर भयो।
होइन, यो सुरक्षाको दृष्टिकोणले पनि एउटा जोखिम त बढ्यो होइन, यसरी कारबाही नगर्दै होइन, एउटा फितलो कानुनको कारणले
हेर्नु, सुरक्षाको दृष्टिकोणले मैले त्यही भन्दैछु एकदम। अब यस्तो फितलो कानुनको कारणले भन्दैछु मैले, यो मान्छेलाई फाँसीको सजाय दिन सुरुवात गर्यो भने भोलिदेखि कुनै पनि मान्छेले कुनै पनि मान्छे मार्दैन। मारेपछि त भोलि मलाई पनि मार्छन् है भन्ने एउटा मानसिकता त अट्छ नि। विदेशमा किन यस्तो मार्ने र काट्नेको घटना धेरै आउँदैन भनेदेखि उहाँ कानुन बलियो छ, कसैलाई मार्यो भने मृत्युदण्डको सजाय छ, खुनको बदला खुन भन्ने चलन छ र त त्यहाँ न्यून न्यून 0.00%मा छ।
खुनको बदला खुन भन्छ होइन,
हाम्रो यहाँ हेर्नुहोस् त 5% भन्दा बढी छ कि यहाँ मान्छे मार्ने सामाजिक सञ्जाल।
दिनदिनै अहिले त झन् सामाजिक सञ्जालबाट हरेक दिन हामी यस्तो खबरहरू सुन्न पाउँछौँ।
अहिले त झन् जब यो बालेन सरकार आएपछि झनै यो उसको अपराधको गतिविधि बढेको जस्तो लाग्यो। माइती घर मण्डलामा हेऱ्यो त्यस्तै छ हेर्नुहोस्। अनि घर घरमा मान्छेहरू मार्ने र काट्ने लुटपाटदेखि लिएर अति नै बढ्यो। बालेन सरकारलाई म के अवगत गराउँछु भने कानुन बलियो बनाइदिनुहोस्, यस्तो फितलो कानुनले देश चल्दैन। हामीलाई कानुन अलि बलियो चाहियो, दह्रो चाहियो।
त्यही त, अझ तपाईँ त झन् बालेन शाह महानगर प्रमुख भएदेखि नै होइन उहाँको समर्थन गर्ने समर्थक पनि हुनुहुन्छ।
हजुर हजुर हजुर,
अब हेर्नुहोस् त, तपाईँले भर्खरै आफैले भन्नुभयो उहाँको सरकार बनेपछि विभिन्न घटनाहरू चाहिँ झन् बढ्दै गइरहेको अवस्था देखिन्छ हामी।
एकदम यो हाम्रो लागि दुर्भाग्य पनि हो। कुनै पनि घटना घट्नु राम्रो होइन, जुनै सरकार आए पनि। तर यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने कुरा चाहिँ यसमा सोच्नु पर्यो। उहाँहरूले 100 दिन 100 दिन भनिरहनु भएको छ र हामी पनि मौन बसेका छौँ। 100 दिनमा बालेनजीले केही गर्दै हुनुहुन्छ है भनेर हामी पनि मौन छौँ, उसमा छौँ, आशमा बसिरहेको छौँ। 100 दिन कहिले पुग्ला र हामीले उसको अनुभूति गर्न पाउँला, सुखको अनुभूति गर्न पाउँला भनेर। त्यही भएर मात्रै नभएदेखि फाँसीको सजाय गर्नु। सविता गौतमजी, तपाईँ कानुन मन्त्री हुनुहुन्छ, महिला हुनुहुन्छ, त्यसमाथि पनि महिलालाई दिन दहाडै खुकुरी प्रहार गरेर काटिन्छन् भनेदेखि तपाईँ किन मुख दर्शन बनेर बस्नु भएको छ? यसमा कानुन संशोधन गर्नुहोस्। दुई तिहाईको सरकार त दिएको छौँ नि, तपाईँहरू किन मौन बस्नु भएको छ? यो फेरि यो कानुन रासोपालाई मात्रै लाग्ने होइन नि त, एमालेलाई पनि लाग्छ, काङ्ग्रेसलाई पनि लाग्छ, श्रम संस्कृति पार्टीलाई पनि लाग्छ र माओवादीलाई पनि लाग्छ नि। यो रासोपाको मात्रै मान्छेलाई होइन नि त।
देशको देशमै लाग्ने भयो।
त्यसैले गर्दा यो कानुन फितलो भयो, यो कानुन परिमार्जित गरेर तपाईँहरूले फाँसीको सजाय यो नेपाली ब्रोबाट सुरुवात गर्नुहोस्।
अब अघि नै तपाईँले भन्नुभयो नि, अब महिला चाहिँ जताततै चाहिँ असुरक्षित हुने भयो, आफ्नै श्रीमानबाट, आफ्नै दाईबाट, आफ्नै भाइबाट, आफ्नो बाउबाट भनिरहँदाखेरि यो घटनामा चाहिँ काहीँ न काहीँ फेरि एकजना महिला अथवा एकजना युवतीकै पनि जोडिएको छ होइन, उहाँको नाम जोडिएको छ भनेपछि फेरि महिलाको शत्रु महिला नै भन्ने खालको अभिव्यक्ति पनि आइरहेको छ नि, कसरी लिनु भएको छ?
हजुर हजुर हजुर, एकदम महिलाको हेर्नुहोस्, हामी जहिले पनि भन्छन् हाम्रा बाउआमा बुढापाकाले नै भन्ने, महिलाको शत्रु महिला नै। महिला जब अलिकति राम्रो काम गर्न थाले महिलाले नै खुट्टा तान्छिन्, यो चाहिँ अवश्य हो। मै एउटा महिला भए पनि मैले पनि यो भोगेको कुरा हो र म चाहिँ त्यसरी खुट्टा तान्दिनँ है। म चाहिँ आफू राम्री भएँ भने पनि अरूलाई यो लाऊ है, यसले गर्दा राम्रो हुन्छ भनेर भन्ने महिला हो। तैँले आफ्नो आफ्नो प्रशंसा गरिस् भन्नु होला। हरेक सामाजिक सञ्जाललाई हेर्नुहोस्, मैले हरेक महिलालाई टिप्स दिइरहेको हुन्छु, किनभने सबै महिला राम्रो हुन् भनेर। र अर्को कुरा, महिला जब पुरुषले आफ्नो श्रीमतीलाई नराम्रो गर्छ भनेदेखि त्यो पुरुष अर्को महिलासँग सल्केको अवश्य हुन्छ।
यसमा दुई मतै छैन। जब पुरुषले घरमा परिवार र घरकी श्रीमतीलाई नराम्रो देख्दै जान्छ भनेपछि त्यो पुरुषमा कतै न कतै खोट छ, त्यो पर स्त्रीसँग लागेको हुन्छ। र महिलालाई भन्छु म, तिनी महिलाले अरू पर पुरुष पाउँदिनथिन्। एउटा घरमा स्वास्नी भएको बच्चाकी आमामाथि सौता बन्न आउनु कहाँको औचित्य हो?
दुई दुईवटा छोराहरू छन् होइन?
यस्ता महिलालाई पनि कारबाही हुनुपर्छ, यी महिलालाई पनि जेल सजाय हुनुपर्छ। किनभने भागीदार बरोबरको छ। काट्ने काट्ने भन्दा पहिला काट भनेर आदेश दिने डेन्जर हुन्छ। त्यसैले गर्दा नि काट काट भनेर मार हान्नु र यसलाई मार भन्नुमा त्यो झन् दोषी हुन्छ।
आदेश दिने चाहिँ दोषी भन्नु हुने भयो धेरै।
त्यसैले गर्दा यसको उदाहरण हेर्नुहोस् न, केपी शर्मा ओलीले आदेश दिएकै आधारमा गएर अस्ति समाइयो कि समाइएन जेनजी आन्दोलनको कुरामा आदेश दिएकै कुरामा हो नि त यो त। अब केपी शर्मा ओलीले गएर बन्दुक हानेका त पक्कै पनि होइनन् नि त,
अझ उहाँले त आदेश पनि दिएको होइन भन्दै हुनुहुन्छ।
होइन भनेर भनिरहेछ सामाजिक सञ्जालले। यो त भोलि छानबिनको प्रक्रिया होला, यो राजनीतिक कुरा भन्दा नि यो अहिले विषयगत कुरामा जिम्मेवारी वहनको कुरा, जसले आदेश दिन्छ नि त्यो आदेश दिने मान्छे झन् त्योभन्दा पनि बढी खतरनाक हुन्छ।
तर एउटा आफ्नो जिम्मेवारी वहनको कुरा पनि हुन्छ नि होइन?
त्यसैले गर्दा त्यस्तो व्यक्तिलाई जेल हाल्नुपर्छ, उसलाई झन् 20 वर्ष जेल हाल्नुपर्छ र कहीँबाट उम्किन नहोस्। यहाँ पावर, पद र पैसा चल्दैन अब, किनभने बालेनको सरकार छ, कानुन बलियो बनाउनै पर्यो।
अब सामाजिक सञ्जालमा ती युवतीको फोटो पनि काहीँ काहीँ चाहिँ सार्वजनिक भएको अवस्था छ। नेपाली ब्रोसँग अँगालो मारेको, बसेको, सँगै बसेको, हिँडेको फोटोहरू भनेपछि काहीँ न काहीँ रूपमा ती युवतीको पनि हात रहेको छ भन्ने चाहिँ तपाईँले अनुमान गर्नुभएको छ होइन?
हजुर हेर्नुहोस्, फोटो खिच्दैमा त्यही मान्छे हुन्छ भन्ने छैन। बस्दा फोटो खिच्दा मैले अस्ति एकजना भाइसँग फोटो खिचेँ, दिदी फोटो खिचाउनु भन्दा नाइ भन्ने कुरा भएन, किनभने फोटो खिच्न रहर हुन्छ। त्योभन्दा पनि अलिकति सुन्नुहोस् न, अलिकति नाम चलेको व्यक्तिसँग फोटो खिच्न जो पनि लालायित हुन्छ, यो यसमा दुई मत छैन।
तर टिकटकमा
फोटो खिचेकै आधारमा होइन कि जब भुजेल मरेर गइन् उनले नै पहिला चाहिँ केटीको कारणले गर्दा यसमा पहिले पनि एक वर्ष अगाडि विवाद आइसकेको कुरा थियो, त्यही कारणले गर्दा उनको डिभोर्स हुने प्रक्रियामा गएको थियो। भनेपछि कतै न कतै महिला हाबी छिन्, यसमा दुई मत छैन। किनभने उनले रेड ह्यान्ड पक्रेको कुरा टिकटकभरि भाइरल भइरहेछ भनिरहनु भएको छ।
उहाँले लाइभमै आएर भन्नुभएको छ त्यो कुराहरू।
भनेपछि त्यो कुरालाई लिएर भए पनि केटी नै हाबी हुन सक्छिन्, छिन्, र यसमा चाहिँ एकदम जाँचबुझ गर्नुपर्छ।
अब 2-4 दिन अगाडि एउटा भिडियोमा चाहिँ त्यो जिब्रोमा रगत देखिएको छ होइन, चाहिँ मेरो जिब्रो काट्यो भनेर उहाँले भिडियो पनि पब्लिस गर्नुभएको रहेछ होइन।
हजुर हजुर
उहाँ त एउटा बालवाला अहिले नेपाली सेनामा कार्यरत हुनुहुन्छ भनेपछि त्यो खालको आफूमाथि ज्याजती भइरहँदा उहाँले आफ्नो कमान्डमा किन खबर गरेन र आफ्नो सुरक्षा आफैले किन अपनाएन भन्ने कुराहरू पनि आइरहेको छ।
सेना, तपाईँले हेर्न बिर्सिनु भएको छ होला सर, सरी है, मैले के भने तपाईँले हिजो हेर्न बिर्सिनु भएको छ, उनको छोराले, मृतकको छोराले हामीले बालाजु प्रहरी परिषदमा गएर निवेदन, हाम्रो ज्यान रक्षाको लागि निवेदन दिँदा जब ऊ समाएर लिएर आयो, ओहो नेपाली ब्रो भनेर फोटो खिचेर मात्र पठाइयो भनेर त्यो बाबुले रोदन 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 देख्नुभयो होला नि त्यो बच्चाको रोदन।
कसरी लिनुभयो? त्यो त 5 चोटिसम्म उहाँहरूले निवेदन दिएको भन्ने कुरो छ।
त्यो बच्चाले त झुटो पक्कै पनि बोलेन होला, किनभने पुलिस प्रशासनको कुरा छ। यसमा पनि पुलिस प्रशासनबाट पनि अलिकति छानबिन हुन आवश्यक छ। नाम चलेको व्यक्ति भन्दैमा उसलाई कानुन नलाग्ने होइन, कानुन सबैलाई बरोबर। बालेनजीले नराम्रो काम गरे भने बालेनजीलाई पनि कानुन लाग्छ।
अझ विशेष गरेर बालाजु प्रहरीमाथि नै अहिले प्रश्न उठिरहेको अवस्था छ होइन।
हजुर
योभन्दा एक महिना अगाडि पनि त्यहीँ एकजना युवती भनौँ न, एकजना महिला हराउँदाखेरि त्यहाँ बार बार त्यहाँ निवेदन दिँदा पनि चासो नगरेपछि लगभग 11 दिनपछि ती महिलाको शव चाहिँ जङ्गलमा भेटिएको भन्ने कुराहरू छ।
हजुर
अहिले पनि त्यस्तै खालको केस चाहिँ बालाजु प्रहरीबाट हुन गइरहेको छ भने गएको छ भनेपछि काहीँ न काहीँ प्रहरी जुन बालाजु वृत्तको प्रहरी हुनुहुन्छ उहाँहरूको पनि केही कमजोरी देखिन्छ होइन त?
धेरै कमजोरी देखियो, धेरै नै कमजोरी देखियो पुलिस प्रशासनमा। यसमा चाहिँ अलिकति कमी भए जस्तो मैले देखेँ, किनभने उहाँहरूले निवेदन लिएर जानु, उहाँहरूले स्वीकार नगर्नु, अनि नेपाली ब्रोसँग फोटो खिचेर उहाँहरू पठाइदिनु, त्यो पनि एउटा गलत हो नि। के हो सत्य तथ्यतिर जानु पर्यो। उहाँले घाउ भयो भनिसकेपछि त ए के भएछ त, त्यो रगताम्बी लिएर एउटा निवेदन दिन जाँदा त्यो निवेदन त गर्नुपर्छ। यहाँ पैसा र पावरमा चल्ने हो भने त केपी शर्मा ओलीको सरकार र यो सरकारमा के फरक भयो त?
भनेपछि
त्यसैले गर्दा पुलिस प्रशासनमा पनि उहाँहरूले आरोप लगाउनु भएको छ। हिजो देख्नुभयो होला हिंसात्मक घटना घट्ने स्थिति आएर लाठीचार्ज शुद्ध भयो। आफ्नो दम्ब मात्र देखाएर भएन, आफ्नो गल्ती पनि स्वीकार्न सिक्नु पर्यो।
प्रहरी प्रशासनबाट पनि आफ्नो गल्ती स्वीकार्नु पर्यो होइन त?
उहाँहरूले कसलाई दोष लाउनु भएको छ त्यो कुराहरूमा चाहिँ उहाँहरूले पनि गल्ती स्वीकार्नु पर्यो, हामीले गर्दा गल्ती भयो भनेर। आज एकजना नारीको त ज्यान गयो नि, बच्चाहरू टुहुरा भए, हिजो नै उहाँहरूले निवेदन लिएर अलिकति गस्ती बढाइदिएको भएदेखि आज उनी मर्नु पर्दैन थियो कि। उनी ड्युटीबाट फर्किँदा अब हामीलाई त डर भयो हिँड्दा पनि कुन बेला आएर कसले मारिदिन्छ, किनभने म पनि बोल्दै हिँड्छु, म पनि समाजमा भएको विसङ्गतिको चिरफार गर्दै हिँड्छु, भोलि आएर मलाई पनि त कसैले मार्लान् नि।
घट।
त्यो कुरा त बुझ्नु पर्यो नि पुलिस प्रशासनबाट।
अब सामाजिक सञ्जालमा अहिले अलिकति डिबेट चाहिँ के छ भने दुई पक्ष देखिन्छ।
हजुर
जस्तै तपाईँले जुन ईश्वरी भुजेल जो मृतक हुनुहुन्छ उहाँले चाहिँ न्याय मागिरहँदाखेरि अथवा न्यायको माग गरिरहँदाखेरि कुनै बेला केही सामाजिक अभियन्ता भनाउँदो जुन महिलाहरूले नै उहाँले चाहिँ आफ्नो वैवाहिक बलात्कारको मुद्दा चाहिँ अदालतमा चाहिँ दर्ता गरेको थियो।
हजुर,
त्यतिखेर चाहिँ ती महिलामाथि नै खनिएको थियो, नेपाली ब्रो सही हो, त्यो महिला गलत हुन् भन्ने खालको तर्क दिइरहनु भएको थियो। भनेपछि अहिले ती महिलाहरू पनि चाहिँ अहिले उहाँको न्यायको माग गरिरहँदाखेरि जिउँदो हुँदा चाहिँ उहाँलाई अन्याय पर्दा सपोर्ट नगर्ने, अहिले मरिसकेपछि अथवा मृत भइसकेपछि चाहिँ उहाँको लागि हो न्याय माग्नु एउटा गोहीको आँसु जस्तै हो भनेर एकदम डिबेट भएको देखिन्छ।
एकदम नै सही कुरा गर्नुभयो, एकदम सही हो।
कसरी लिनु भएको छ?
हेर्नुहोस्, अभियन्ताको खोल ओढेर यहाँ आफ्नो पब्लिसिटी गर्न मान्छे धेरै आछन्, यसमा दुई मत छैन। यहाँ सत्यलाई सत्य भन्न रुचाउँदैनन्, असत्यलाई सत्य बनाएर आफू पब्लिसिटी हुन चाहन्छन्। यहाँ धेरै अभियन्ता भनाउँदाको खोल ओढेकाहरू पक्कै पनि छन्। यहाँ पहिला जब अप्ठ्यारो पर्छ नि पुरुषलाई साथ दिइरहेको थिए, हामीले त महिलाको लागि आवाज उठाएका थियौँ, त्यस्ता पुरुषलाई कारबाही हुनुपर्छ भनेर हामीले एक वर्ष अगाडि पनि आवाज उठाएको म स्वयं यहीँ छु नेपाली ब्रोको लागि। उनले गएर जब आफूले छरपष्ट तरिकाले केटीलाई होटलमा भेटेपछि त्यसपछि उनको अधिकारको लागि हामी लडेका थियौँ भने अहिले आएर सामाजिक सञ्जालमा यति यति कुरा कि जब मरेपछि चाहिँ अनि सहानुभूति दिनु कहाँको औचित्य? जब मान्छे जिउँदैछ त्यसलाई चाहिँ एकदम डिप्रेसनमा जाने जस्तो पेल्नुहुन्छ उहाँहरू, जब मान्छे मर्छ अनि त्यसपछि गोहीको आँसु चौनाउने त्यस्ता महिलाहरूलाई पनि कारबाही गरौँ क्या। भोलिदेखि नि कसैले पनि उस्काउँदैनन्, जब उस्काएर माथि पुर्याइदिन्छन् अनि लिएर आएर पछाडि झारेर मर्न र मार्न बाध्य बनाइदिन्छन्। सामाजिक सञ्जालभरि नि इज्जतको यति धज्जी उडाइदिन्छन् नि, मान्छेलाई मर्न पनि बाध्य बनाइदिन्छन्।
भनेपछि ती सामाजिक अभियन्ता जो हिजो ईश्वरी भुजेललाई गलत भनेर आवाज उठाइरहेको थियो तिनीहरूले पनि कारवाही हुनुपर्छ भने तपाईँमा?
हजुर, कारबाही हुनुपर्छ। किन भन्नुहोस् त, पहिला चाहिँ नेपाली ब्रोसँग पैसा खान पाउन्जेल उसँग हरेक होटेल होटेल जाउन्जेल चाहिँ नेपाली ब्रो ओहो यस्तो ठिक, उसको थियो स्वास्नी खराब हो भनेर उहाँहरू आवाज उठाउने। अहिले आएर नेपाली ब्रोलाई फाँसीको छ लाज छैन अलिकति? सामाजिक अभियन्ताको खोल ओढेर यस्ता भ्रामक समाचार दिनलाई, भाइरल हुनलाई लाज नभएका हुन त यिनीहरूको इज्जतै छैन। इज्जत नहुनेलाई के को लाजको मतलब र इज्जत हुनेलाई पो लाजको मतलब हुन्छ। अहिले आएर गएको आँसु त्यसलाई फाँसी दिनपर्छ, त्यसलाई फाँसीको सजाय होस् भनेर आएर सामाजिक सञ्जालमा भुकेकोदेखि म पनि आश्चर्यचकित पनि। यस्ता महिलाबाट पनि मान्छेहरू उत्साहित भएर नि आफ्नी स्वास्नी मारेको नेपाली ब्रोले हुनसक्छ। यी महिलाहरूलाई पनि कारबाही हुनुपर्छ।
भनेपछि भनौँ न ऊ व्यक्ति मात्र नभएर अरू मान्छेको पनि हात देखिन्छ।
यहाँ हरेकको साथ सपोर्ट छ, हरेकको साथ सपोर्ट छ। एक्लै व्यक्तिले कसैले पनि ज्यान मार्न, एउटा कुखुरा खसी काट्न त मान्छेले 10 चोटि सोचेर डराएर हात काम्छ भनेदेखि मान्छेको ज्यान हो, त्यसमाथि सँगै सुतेकी स्वास्नी, सँगै सुत्ने स्वास्नी, दुधे एउटा बच्चाकी आमा, त्यो बच्चा आफैले बनाएको बच्चा को आमालाई मार्नलाई मान्छेको हात अवश्य काम्छ। यसमा चाहिँ पछाडिबाट पुस गर्ने मान्छे अवश्य छ, त्यो पुस गर्ने मान्छेलाई एक एकलाई कारबाही हुनुपर्छ। एक एकलाई, नेपाली ब्रोलाई मात्रै फाँसीको सजाय दिए हुँदैन, यी व्यक्तिहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ।
अब तपाईँले चाहिँ कसरी लिनुभएको थियो नेपाली ब्रोलाई होइन? उहाँ हुन त चर्चित हुनुहुन्थ्यो होइन, तपाईँले कसरी लिनुहुन्थ्यो, कस्तो रूपमा लिनुभएको थियो?
मैले त त्यस्ता व्यक्तिलाई म चर्चितै मान्दै मान्दिनँ। आफ्नो घरमा स्वास्नी दन्दनाउँदै स्वास्नी हुँदा हुँदै पर स्त्रीसँग गएर गुटमुटिने पुरुषलाई म चर्चित व्यक्ति मान्दिनँ। पैसा र पावर अनि रूपको घमण्ड र बलको घमण्ड कसैले पनि नगरे हुन्छ। त्यो छेडीको रूप पनि नि यो बैंस छौन्जेल हो, बैंसमा स्याल त घोर्लिन्छ मान्छे, र पैसा भने हातको मैलो हो, आज हुन्छ भोलि हुँदैन। त्यो पैसा र रूप र पावरको घमण्डले नि मान्छेलाई धेरै दिन टिकाउँदैन भन्ने कुरा देखियो।
अब हिजो मात्रै रासपाका केही सांसद पूर्व गृहमन्त्री सुदन गुरुङ समेत त्यहाँ प्रहरी चौकीमा गएर, जुन बालाजु प्रहरी वृत्तमा गएर चाहिँ पीडितको आफन्तहरूसँग भेटघाट गरिएको अवस्था छ होइन।
हजुर,
अब तपाईँले चाहिँ कसरी लिनु भएको छ? अब रासपाको लगभग दुई तिहाईको सरकार छ, अब यो केसलाई उहाँहरूले कसरी लिनुहुन्छ भन्ने अनुमान गर्नुभएको छ?
हजुर, अब ईश्वरी भुजेल गोर्खाकी चेली पर्नु भएछ होइन, उहाँको आत्माले शान्ति पाओस्, त्यो सम्झेर हिजो रातभरि निन्द्रा पनि लागेन, किनभने म नि एउटा आमा हो। त्यो बच्चा सम्झेँ मैले, मरेर जाने त मरेर गए, उन सिद्धियो। त्यो बच्चाको बिचली हेर्नुहोस् त, त्यो सानो बच्चा, नाबालक बच्चाको बिचली, एउटा त ठुलो भइसक्नु भएको रहेछ, त्यो सानो बच्चा देखेर म रातभरि निदाउन सकेको छैन। त्यो सम्झेर मलाई त बुढासँगै सुतिरहेको छु, झसङ्ग झसङ्ग मेरो बुढाले लिएर आएर न घाँटी न्याक्छ कि, म पनि अलि आक्रोशित छु र अलिकति प्राउडी छु के, म प्याच्च भनिहाल्छु, न मलाई पनि मार्छ कि, त्यो डर मलाई पस्यो। हेर्नुहोस्, म पनि रातभरि नसुतेर म आफूले आफूलाई असुरक्षित सुतेँ, श्रीमानसँग सुत्दा पनि।
आफैले असुरक्षित फिल गर्नुभयो।
भनेपछि अब महिला हामी यति डराउने भइसक्यौँ। र अर्को कुरा, सुदन गुरुङजी अनि बुर्लाकोटीजी त्यहाँ जानुभयो आफ्नो चेलीको लागि, उहाँको परिवारलाई सान्त्वना दिन जानुभयो। र सुदनजी त भूतपूर्व गृहमन्त्री पनि हुनुहुन्छ, उहाँ छिट्टै अब गृहमन्त्रीमा सायद भोलि नै गृहमन्त्री बन्नुहुन्छ होला, भोलि सोमबार पनि छ, सायद पनि जुरेको छ नि त सोमबार, त्यसै अफिसहरू नि सबै खुल्छ।
खबर पाइसक्नु भएको छ क्या तपाईँले?
भोलि गृहमन्त्री सुदन गुरुङजी हुनुभयो भने सुदन गुरुङजी तपाईँ मेरो भाइ समानको छोरा समानको हुनुहुन्छ, तपाईँलाई मैले के आग्रह गरेँ भने अब फाँसीको सजाय नेपाली ब्रोबाट सुरु गरौँ। भोलिदेखि हाम्री चेलीहरू दिनदहाडै मर्नु पर्दैन, चाहे पुरुषलाई होस् चाहे महिला होस्, जसले नराम्रो काम गर्छ त्यसलाई फाँसीको सजाय दिउँ। यो रासोपालाई मात्रै होइन, हरेक नेपालीलाई नै एउटा ऊ हुन्छ, उदाहरण हुन्छ।
कतिको आशा गर्नुभएको छ सुदन गुरुङ फेरि फर्केर आयो भने? उहाँ त गृहमन्त्री हुने बित्तिकै धेरै काम गर्नुभएको छ।
मैले आशा त हेर्नुहोस् 1000%, अरूले आशा गरून् नगरून्, सुदन गुरुङजी नै गृहमन्त्री हुनुहुन्छ भन्ने मैले 1000% आशा गरेको छु। सम्भवतः भोलि नै गृहमन्त्रीको पद ग्रहण गर्नुहुन्छ होला सायद।
अझ रासा।